महिलाहरू चाहिँ 50 वर्षको आमा कुहिएर पनि बलात्कार भइराख्नु भएको छ हैन। अनि महिलाहरू त्यही फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको छ, त्यही बाटोमै गर्भवती हुनुभएको छ, बाटोमै बच्चा जन्माइराख्नु भएको अवस्थादेखि लिएर गर्भवतीदेखि लिएर लिएर आउँदा चाहिँ अर्धनग्न हुनुहुन्थ्यो बालुवाटारमा, एकदमै त्यो कुहिएको खानेकुराहरू झोलामा हाल्नु भएको हैन, एकदम फोहोर त्यस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर।
यो कुर्ता पनि आफ्नो हातमा थियो कि उहाँको।
बच्चा पनि तपाईँलाई पछ्याउँदै आउनु भएको छ होइन?
हजुर, प्लास्टिक टिप्ने भाइहरूबाट अब्युज भएपछि चाहिँ उहाँलाई लुगा लाउन नआउने, त्यही भएर नेकेट हुनुभएको त्यो अवस्थाको हैन। अनि
सुन्दर बालक पनि नेपाल स्नेही काखमै हुनुहुन्छ, सुतिरहनु भएको छ यति बेला। हामीलाई यहाँको बारेमा जानकारी दिइरहनु
उहाँबाट जोगाउनुपर्छ। अहिले एकदम राम्रो छ। अनि त्यो मुटुमा चाहिँ उसको प्वाल छ, त्यो चाहिँ 2 वर्षपछि अपरेसन गर्ने प्वाल हो कि होइन आफै पुरिने हो, त्यो चाहिँ डक्टरले 2 वर्षपछि भन्नुहुन्छ।
मात्रै थाहा हुन्छ भन्नुभएको है।
हजुर,
ऊ बाबुलाई चाहिँ कहाँबाट लिएर आउनु?
बाबु यहीँ जन्मेको, त्यो प्रेग्नेन्ट महिला लिएर आएको थियौँ।
हजुर
अघि मैले कुहिएको सुन्तलाको बोक्रा भने नि हो, त्यस्तो प्रकृतिको बाबु चाहिँ।
हजुर हजुर हजुर। ए भविष्य
भविष्य, ऊ चाहिँ प्रजातन्त्र दिवसमा जन्मेर उसको नाम, हजुर, उसको चाहिँ प्रजापल राखेका छौँ।
प्रजातन्त्र हो। प्रजापल।
हजुर,
S Papa, eating sugar papa, Telegram papa.
पापा।
होइन फ्यामिलीमा कसैको चाहिँ तिथि हो भनेर चाहिँ होइन फोन गर्नुहुन्छ। अनि बर्थडेहरू मनाएर चाहिँ पहिला त्यो चामलै नहुने अवस्था, मोबाइलै बेच्न पर्ने अवस्था भन्दा चाहिँ एक कदम अगाडि छौँ। तर पनि असमर्थ कहाँ छ भने उहाँहरूलाई छत दिनलाई के अहिले हामीलाई सबैभन्दा गाह्रो भनेको छत। आज एक छाक त आज हजुरको बर्थडे भयो होइन, सबैभन्दा ठुलो प्रब्लम चाहिँ के भने हामीलाई भाडामा किन मनोरोगको कारणले अब ब्याकग्राउन्ड हेर्दाखेरि कसैले ढुङ्गा पनि हान्ने हुन्छ, यहीँ पनि एकजना बिरामी होइन हान्न कुट्न आउने खालको हुनुहुन्छ, हो यो कारणले चाहिँ हामीलाई भाडामा दिनुहुन्न।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई। म योजना। यति बेला हामी आइपुगेको छ, हाम्रो टोली आइपुगेको छ नेपाल स्नेही काख। र यहाँ चाहिँ यस्तो यस्तो अवस्थाको व्यक्तिहरू हुनुहुन्छ कि उहाँहरूको बारेमा भन्नु भने मात्रै पनि आँखा रसाउँछ कि। म केही समय अगाडि आएर उहाँहरूसँग चाहिँ कुरा गरेर उहाँहरूसँगै बसेर खाएर गइसकेको छु होइन। र यहाँभित्र के के छ भनेर चाहिँ हामी यो जुन यो संस्था नेपाल स्नेही काखलाई सञ्चालन गर्नुभएको छ श्री नेहा पोखरेलले, उहाँसँग कुराकानी गर्छौँ अनि यहाँभित्र के के छ भनेर भिजिट गराउँछौँ। त्यसपछि यहाँको बारेमा सम्पूर्ण जानकारी यहाँले प्राप्त गर्न सक्नुहुन्छ। सन्चै हुनुहुन्छ?
एकदमै सन्चै हजुरलाई।
एकदम ठिक छ। श्री नेहा पोखरेल हुनुहुन्छ, तपाईँ ओनर हुनुहुन्छ नेपाली स्नेही काखकी।
हजुर हजुर हजुर
र सबैभन्दा बढी भाइरल भएको चाहिँ तपाईँले डस्टबिनमा बाट चाहिँ बच्चा लिएर पाल्नु भएकोबाट हो।
हजुर हजुर
त्योभन्दा पनि यस्तो यस्तो केसको यहाँनिर दिदीहरू बहिनीहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, सुन्यो भने पनि आँखाबाट आँसु खस्छ के है।
हजुर हजुर।
बच्चा चाहिँ कत्रो हुनुभयो डस्टबिनमा ल्याउनु भएको?
हामीले चाहिँ उसलाई 7 अब 8 महिना लाग्यो बाबु।
हजुर,
अनि एकदम क्युट छ होइन, त्यो शब्दले चाहिँ मलाई घोच्छ क्या त्यो।
हेरिरहँ जस्तो छ के। हजुर
अब हुन त यथार्थ त्यही हो, हामीले होइन बाबुलाई त्यहीँ फोहोरकै थुप्रोमा भेटाएर ल्याएको हो, तर कस्तो माया पाल्दा पाल्दा मेरै बच्चा हो त्यो, त्यहाँ थिएन जस्तो लाग्दो रहेछ कि।
हजुर हजुर हजुर, डस्टबिनमै भेटेको। हजुर, अहिले कतिजना कस्तो कस्तो व्यक्ति हुनुहुन्छ जानकारी दिनु न। हामी गेटैमा छौँ है, अहिले हामी सबै भिजिट गर्नेछौँ।
अनि हजुर हजुर, हाम्रो मानसिक सन्तुलन गुमाएर होइन बाटोमा बेवारिसे हुनुभएको मनोरोगीहरू, म कहाँ छु, के गरिरहेको छु र कुन अवस्थामा छु भन्ने थाहा नपाउनु भएको मनोरोगी, कोही पुरुषहरूलाई नाङ्गै फोहोरकै थुप्रोमा खाना खाइरहेको भेटाएको छ भने कोही महिलाहरू चाहिँ 50 वर्षको आमा कुहिएर पनि बलात्कार भइराख्नु भएको छ होइन। अनि महिलाहरू त्यही फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको छ, त्यही बाटोमै गर्भवती हुनुभएको छ, बाटोमै बच्चा जन्माइराख्नु भएको अवस्थादेखि लिएर गर्भवतीदेखि लिएर अब्युज भइरहेको, कुहिएको शरीरमा पनि अब्युज भइराख्नु भएको महिलाहरू यहाँ हुनुहुन्छ।
ओ my God. अब हामीलाई हजुरले चाहिँ सर र यहाँको अवस्थाहरू चाहिँ हजुर हजुर,
तिमी सुरुमा चाहिँ देखिहाल्यो यो चाहिँ अफिस हो उहाँको होइन, जसले जे जे दिनुभएको छ टाकटुक।
अनि यो फोटोजहरूको बारेमा अलिकति हजुरले भनिदिनु होला। हुन त डिस्क्राइब गरेर नै लेख्नु भएको छ, आफ्टर र बिफोर एन्ड आफ्टर अनि आफ्टर एन्ड बिफोर।
हजुर, उहाँ चाहिँ हामीले रेस्क्यु गरेको 2 वर्ष अथवा 3 वर्षपछिको पिक्चर हो यो। अनि उहाँको चाहिँ गलगाँड हुन्छ नि, क्यान्सर थियो घाँटीमा। अनि यो घाँटीमा चाहिँ हामीले चाहिँ अपरेसन गऱ्यौँ एम्स हस्पिटलमा। अहिले यस्तो अवस्थामा हुनुहुन्छ। उहाँलाई लिएर आउँदा चाहिँ अर्धनग्न हुनुहुन्थ्यो बालुवाटारमा, एकदमै त्यो कुहिएको खानेकुराहरू झोलामा हाल्नु भएको होइन, एकदम फोहोर त्यस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर।
यो कुर्ता पनि आफ्नो हातमा थियो कि उहाँको।
बच्चा पनि तपाईँलाई पछ्याउँदै आउनु भएको छ होइन, सानो बाबु।
हजुर, यो चाहिँ होइन, यो कुर्ता चाहिँ उहाँले हातमा लिइराख्नु भएको थियो कि त्यो अवस्थामा थियो। अहिले यहाँ हुनुहुन्छ। उहाँले अहिले पनि खाना खानुभयो भने चाहिँ होइन त्यो रुच्दैन कि उहाँलाई। अनि यहाँ मैलो देख्न सक्नुहुन्छ, यस्तो घाँटीतिर त एकदमै मोटो मोटो मैलोहरू थियो, अहिले यस्तो हुनुभएको छ। उहाँले आफ्नो आची आफै खानुहुन्थ्यो।
Oh my God.
हजुर, आफ्नो आची आफै खानुहुन्थ्यो, अहिले त्यो अवस्थामा हुनुहुन्छ। अनि उहाँ चाहिँ यो अवस्थामा हुनुहुन्थ्यो, अहिले त्यहाँ त्यस्तो हुनुहुन्छ।
त्यो यस्तो अवस्थामा हुनुहुन्छ।
हजुर, त्यस्तो हुनुहुन्छ।
यहाँ भएका सबै व्यक्तिहरू यहीँ हुनुहुन्छ अहिले?
हजुर
यहाँ जुन पनि फोटोमा हुनुहुन्छ सबैजना यहाँ है, हामी सबैजनालाई हेर्छौँ।
हुनुहुन्छ, यहाँ सबै हुनुहुन्छ। हजुर, नहुनु भएको त हामीले हटाउँछौँ होइन, किनभने फ्यामिलीमा पुनर्स्थापना भइसक्नु भएपछि यहाँ देखिराख्नु जरुरी छैन, उहाँहरूको नयाँ जीवन सुरु भयो भनेर।
हजुर, पक्कै पनि, पक्कै पनि।
अनि उहाँ 30 केजी पनि हुनुहुन्थेन। उहाँलाई रेस्क्यु गर्दा त कस्तो नि बुवा हो कि आमा हो, हामी आफै कन्फ्युज। अनि उहाँको यो नाकको यो डोबले चाहिँ आमा हुनुहुँदो रहेछ भन्ने भयो होइन। उहाँ 30 केजी पनि हुनुहुन्थेन, त्यो लुगै लुगाले कि यहाँ लिएर आइसकेपछि त खाना खुवाएपछि त पुरा नसा लागे जस्तो ढलिहाल्नुहुन्थ्यो। अहिले त्यो अवस्थामा उहाँ नेकेटै हुनुहुन्थ्यो, एउटा पनि लुगा थिएन शरीरमा, यो डस्टबिनको लुगा लाएर लिएर आएको।
हजुर,
अनि त्यहाँ वरिपरि किन यस्तो नाङ्गै हुनुभयो भन्दाखेरि चाहिँ के भन्नुभयो भने यो प्लास्टिक टिप्ने भाइहरूबाट अब्युज भएपछि चाहिँ उहाँलाई लुगा लाउन नआउने, त्यही भएर नेकेट हुनुभएको त्यो अवस्थाको होइन। अनि उहाँ चाहिँ बच्चैसँग बाटोमा हुनुहुन्थ्यो, एउटा हात नचल्ने अवस्थामा छ, अहिले पनि चल्दैन उहाँको एउटा हात हो त्यो, अहिले चाहिँ त्यो त्यस्तो हुनुहुन्छ।
हजुर,
उहाँ प्रेग्नेन्ट हुन्थ्यो, कुहिएको सुन्तलाको बोक्रा खाइराख्नु भएको थियो, अहिले चाहिँ त्यो अवस्थामा हुनुहुन्छ।
हजुर,
यसरी नै फोहोर हजुरले देख्छ नि, यसरी नै फोहोरमै खाइरहेको बिरामीहरू।
हजुर, हजुर।
उहाँ 20 वर्ष बाटोमा बस्नुभयो अरे, 5चोटि प्रेग्नेन्ट हुनुभयो अरे, बच्चा कहाँ छ हामीलाई थाहा छैन। त्यही फोहोरकै थुप्रोमा पायो, दिसा पिसाब गरे जस्तै गरेर बच्चा पायो, हिँड्यो। मनोरोगीहरूको चाहिँ त्यस्तो हुन्छ कि साइराम हो, यस्तो हुन्छ होइन। अनि उहाँहरू यसरी नै उहाँ दाइ चाहिँ सानैदेखि हामीले बाटोमै खाना खान्थ्यौँ। अनि उहाँलाई उद्धार गर्नु पर्यो भन्दाखेरि चाहिँ यो सृष्टि भयो।
नेपाल स्नेही काख सृष्टि भएको रिजन चाहिँ कसैलाई उद्धार गर्दाखेरि नै होइन?
हजुर हजुर, उहाँ दाइ हुनुहुन्छ। हजुर हजुर
ओके, अब हामी यता कतातिर घुमाउनुहुन्छ, कस्तो कस्तो अवस्थाहरू भएको त सबै हामी चेक गर्नेछौँ।
हजुर हजुर।
हेलो,
त्यो कपडा टिप्यो छोरी, यहाँ ल्याइदियो त्यो। यो चाहिँ बच्चाहरू सुत्ने कोठा हो।
बच्चाहरू सुत्ने कोठा। सुन्दर बालक पनि नेपाल स्नेही काखमै हुनुहुन्छ, सुतिरहनु भएको छ यति बेला। हामीलाई यहाँको बारेमा जानकारी दिइरहनु भएको छ नेपाल स्नेही काख सञ्चालन गरिरहनु भएकी, सेवा गरिरहनु भएकी श्री नेहा पोखरेलले। के छ बाबुको पछिल्लो अवस्था
अहिले चाहिँ राम्रो छ होइन, उसलाई चिसोबाट जोगाउनु पर्छ, अहिले एकदम राम्रो छ। अनि त्यो मुटुमा चाहिँ उसको प्वाल छ, त्यो चाहिँ 2 वर्षपछि अपरेसन गर्ने प्वाल हो कि होइन, आफै पुरिने हो, त्यो चाहिँ डक्टरले 2 वर्षपछि भन्नुहुन्छ।
मात्रै थाहा हुन्छ भन्नुभएको छ है।
हजुर,
ऊ बाबुलाई चाहिँ कहाँबाट लिएर आउनु?
बाबु यहीँ जन्मेको, त्यो प्रेग्नेन्ट महिला लिएर आएको थियौँ।
हजुर
अघि मैले कुहिएको सुन्तलाको बोक्रा भने नि हो, त्यस्तो प्रकृतिको बाबु चाहिँ यहीँ हुनुहुन्छ।
हजुर हजुर हजुर। ए, उहाँको आमा चाहिँ ए यहीँ हुनुहुन्छ है आमा पनि।
हजुर,
बाबु
सन्चो त चलिरहेको छ ए भन्दै।
यो चाहिँ बच्चाहरूको रुम भयो होइन?
हजुर, यो चाहिँ बच्चाहरूको।
असाध्यै सुन्दर बालक है। नाम के राख्नु भएको छ?
उसको नाम भविष्य।
भविष्य।
ऊ चाहिँ प्रजातन्त्र दिवसमा जन्मेर उसको नाम, हजुर, उसको चाहिँ प्रजापल राखेका छौँ।
प्रजातन्त्र हो। प्रजापल, प्रजापल कस्तो राम्रो।
हजुर, कस्तो मिठो सुत्छ। ओहो, उनीहरू फेरि खेलेर ऊ हेर्छ न कहाँबाट फेरि के पाइसकेछ छ।
ए ए हजुर,
अब एकजना दुईजना स्कुलबाट आएको छैन, दुईजना चाहिँ स्कुलबाट आएर यता पढ्न लागिरहेछ।
आउनु त। ए
अनि एउटा यो भइहाल्यो, अर्को ऊ
हजुर, ए हेरौँ न यो चाहिँ
पढ्दैछ उनीहरू चाहिँ। अनि हाम्रो चाहिँ दराज नभएर सबैको लुगा चाहिँ यहीँ राखिरहेछौँ, आज स्टोर तरिकाले राखेका छौँ यो।
ए हजुर,
अनि ए हेलो भनिदेऊ।
हेलो, नाम भन्नु आउँछ? आउँछ?
यो चाहिँ पछि उनीहरू सुत्ने कोठा बनाउने के अरे, सरी
तिम्रो नाम के रे भन्देऊ त?
Birdi.
प्रीति। कति ब्युटिफुल प्रीति।
वृद्धिले जोनी जोनी यस पापा नि भनिदेऊ त।
Johnny, Johnny, yes Papa, eating sugar, Papa, telling right, Papa, अपरिवार हा हा हा।
S papa. Thank you. तिम्रो नाम के हो?
ऊ बोल्दैन, ऊ अलिक सानो छ, 2 वर्ष 8।
बोल्दैन है। ए, तपाईँले चाहिँ पढाइरहनु भएको?
हजुर, म चाहिँ एज अ भलन्टियर।
ए, यहाँको नाम चाहिँ दिपा है।
मेरो नाम दिपा। हजुर।
कति भयो?
हजुर।
असाध्यै राम्रो काम, धेरै धेरै धन्यवाद यहाँलाई। यो चाहिँ लुगाहरू यसरी राखिरहनु भएको छ होइन हजुरहरूले?
यो चाहिँ अब हामीले दराज छैन, अब दराजहरूको चाहिँ अब व्यवस्था भएपछि चाहिँ एक त ठाउँ पनि छैन, हामी ठाउँकै लागि नै होइन पहल गरिरहेछौँ, भाडामा पनि ठाउँ पाउँदैन।
हजुर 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 हजुर।
30 अब लगभग 39 जनाको लुगा राख्दा त धेरै नै ठाउँ चाहिने रहेछ।
यहाँ टोटल सङ्ख्या 39?
हजुर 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 हजुर
ए, 39 जना हुनुहुन्छ है तपाईँहरू सबैजना गरेर। अब हामी अर्को रुमतर्फ लाग्छौँ होइन। नेपाल अब यहाँ हामीलाई बस्नुहुने रुम लानुहुन्छ?
हजुर हजुर, उहाँहरू बस्ने दिउँसो क्रियाकलापहरू गर्ने, खाना खाने होइन, हामीसँग ठाउँ नभएको भएर एउटै ठाउँलाई चाहिँ हामीले युटिलाइज गरिरहेछौँ, खाना पनि खाने, क्लास पनि त्यहीँ लिने हो, त्यस्तो गरेर गरिरहेछौँ।
हजुर
यो नमस्कार,
हजुर। नमस्कार सबैजनालाई, नमस्कार।
ह्याप्पी बर्थडे भन्नु पर्यो नि
Thank you.
है। आज छ नि म हजुरलाई पहिला म म्यामसँग कुरा गर्छु होइन, अनि तपाईँहरूलाई फेरि म्यामको बारेमा भन्छु।
नमस्ते।
हस् ल, कसलाई गीत गाउन मन लाग्छ?
नमस्ते। हस्,
देवी आन्टी भन्दैछ त, हजुरको वर्ष भन्दैछ त,
12 वर्ष मन पर्ने मन पर्ने।
12 वर्ष पुग्नुभयो है तपाईँ? हजुर।
I like 12 years क्या मन पर्ने।
अनि पुग्न चाहिँ कति पुग्छ?
ए, thank you.
21 वर्ष, 21।
21?
हजुर
ए, तपाईँलाई खास 12 वर्ष मनपर्छ तर तपाईँ 21 वर्ष पुग्नुभयो।
हजुर। मलाई किडन्याप गरेर स्किन लगाइदिएको क्या 50 वर्षको डाकुहरूले।
ए, डाकुहरूले कसले त्यसो गरे?
स्किन लगाइदिएको देखिएन त।
अहिले सबैजनासँग कुरा गर्छु ल म।
अहिले नगर्नु, केक काट्नुपर्छ।
ओके, अब हामीलाई चाहिँ तपाईँले देखाइहाल्नुभयो जम्मा तपाईँहरू 39 जना हुनुहुन्छ। अब यहाँ बस्ने अवस्था चाहिँ सबैजना यहाँ सुत्नुहुन्छ?
हजुर, यहाँ उता एकजना चाहिँ होइन सुत्केरी हुनुहुन्छ, एउटा बिरामी नै हुनुहुन्छ। हामी चाहिँ नयाँ मान्छे कराइराख्नु भएको छ होइन।
ए, उहाँलाई चाहिँ नयाँ मान्छे देख्नुहुन्न है?
हजुर, उहाँ नयाँ, उहाँ चाहिँ लुगा खोलिराख्नुहुन्छ, अनि त्यही भएर हामीसँग धेरै कोठाहरू छैन। उहाँहरूले चाहिँ अब लुगा कहाँ खोल्ने के खोल्ने भन्ने थाहा हुँदैन, नयाँहरूलाई चाहिँ बाहिरै गएर पनि लुगा फेरिदिँदा खोलिदिन सक्नुहुन्छ अनि कराउन सक्नुहुन्छ मनोरोगको कारणले होइन।
हजुर हजुर।
हो त्यो। अब यो चाहिँ हामीले तयारी गरेका छौँ। हजुर
मनोरोगी बच्चाहरू गरेर चाहिँ तपाईँहरूसँग गरेर चाहिँ 39 जना हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर
यहाँ धेरैजना आइसक्नु भएको छ, जो जन्मदिनमा भयो, एनिभर्सरीमा भयो होइन, आउनुहुन्छ।
हजुर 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 हजुर
सहयोगहरू के कस्तो आइरहेको छ? अब यो ठाउँ पनि एकदमै गाह्रो छ होइन, यति धेरै मान्छेहरू हुनुहुन्छ तपाईँहरू, के छ
हजुर हजुर। यति धेरैजनाले होइन युट्युब देख्नुहुन्छ, अनि कतिले फोनै पनि गर्नुहुन्छ, मेरो बर्थडे हो, मेरो एनिभर्सरी हो होइन, मेरो चाहिँ फ्यामिलीको कोही हजुरबाको होइन फ्यामिलीमा कसैको चाहिँ तिथि हो भनेर चाहिँ होइन फोन गर्नुहुन्छ। अनि बर्थडेहरू मनाएर चाहिँ पहिला त्यो चामलै नहुने अवस्था, मोबाइलै बेच्न पर्ने अवस्था भन्दा चाहिँ एक कदम अगाडि छौँ। तर पनि असमर्थ कहाँ छ भने उहाँहरूलाई छत दिनलाई के अहिले हामीलाई सबैभन्दा गाह्रो भनेको छत। आज एक छाक त आज हजुरको बर्थडे भयो होइन, भोलि कसैको बर्थडे होला, अनि होइन हिजो एकजनाको खाना पाउनु भएको छ, मिठो खाना पाउनु भएको छ, प्लेजरको कुरा हो।
त्यो त खान पाउनुहुन्छ होइन?
किनभने हजुरहरूको यस्तो खुसीको कुरामा होइन, यति पूजनीय दिनहरूमा उहाँहरूले चाहिँ यति मिठो खानाहरू खान पाउनु भएको छ। कसैले चाहिँ होइन मेरो बर्थडे हो, म चाहिँ एक बोरा चामल दिन्छु नि त भनेर उहाँहरूको चाहिँ हातमुख जोड्न सकेका छौँ। त्यो हातमुख मात्र जोडेर नहुँदो रहेछ कि मान्छेलाई चाहिँ होइन, ओढ्ने भए भए चाहिँ म एकदम तातो गरेर सुत्थेँ होइन, मलाई अलि राम्रो डस्ना भए भए होइन, सिरक भए भए त्यस्तो भने जस्तो अहिले चाहिँ हामीलाई चाहिँ छतको आवश्यक छ।
अझै अझै राम्रो ओछ्यान। हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ हामीले म भाडामा लिइरहेछौँ, यसको पानी बत्ती सबै गरेर 25,000 पर्छ।
भाडामा लिनुभयो है? कति तिर्नुपर्छ महिनाको? र 25,000 तिर्नुहुन्छ होइन? एउटा केटी मान्छे तपाईँ, यो तपाईँको आँटलाई म सल्युट गर्छु होइन।
हजुर हजुर हजुर
र धेरैलाई लाग्ला के गरे होला चाहिँ नेहाले घरबार गरेर चुप्लाएर बस्नुपर्ने ठाउँमा यति धेरै मान्छेहरू सम्हालेर बसेको छ भन्ने पनि लाग्ला।
हजुर हजुर
के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। होइन, म एक्लै छैन नि त, म पछाडि फेरि सयौँ समाजहरू हुनुहुन्छ जसले चाहिँ आज बर्थडे भोलि बर्थडे यसरी साथ दिनुभएको छ। म कहाँ एक्लै छु र? मलाई चाहिँ नपुग भएको मात्रै उहाँलाई चाहिँ बेटर लाइफ दिउँ होइन, बचाउने मात्र होइन कि खुलेर जिउन दिने सपना छ कि उहाँलाई। त्यस कारणले चाहिँ उहाँहरूको आफ्नै छत भइदिए, आफ्नै घर भइदिए उहाँहरूको चाहिँ।
के छ कुनै ठाउँमा बनाउने, कुन ठाउँमा हेर्ने त्यस्तो प्लानिङ केही छ?
हामीले कति भाडामा खोज्यौँ होइन, हामीलाई भाडामा पनि दिनु भएन। हाम्रो सबैभन्दा ठुलो प्रब्लम चाहिँ के भने हामीलाई भाडामा किन मनोरोगको कारणले, अब ब्याकग्राउन्ड हेर्दाखेरि कसैले ढुङ्गा पनि हान्ने हुन्छ, यहीँ पनि एकजना बिरामी होइन हान्न कुट्न आउने खालको हुनुहुन्छ, हो यो कारणले चाहिँ हामीलाई भाडामा दिनुहुन्न अनि किन्न सक्ने हाम्रो क्षमता छैन। तर अहिले चाहिँ एउटा के इच्छा, के एउटा उपाय खोजेको छ भने कसैले चिया खाने होइन, एक कप चियाको पैसा छ ल नेपाली स्नेही कागलाई चाहिँ होइन मैले चाहिँ जग्गाको लागि जमिन किन्नको लागि चाहिँ मैले दान गरेँ अथवा मैले डोनेसन दिएँ भन्नुभयो भने चाहिँ एकजनाको चियाको उसले त हुँदैन होइन, तर त्यो सबैले सोचिदिनु भयो भने चाहिँ, हजारजनाले सोचिदिनु भयो भने चाहिँ सायद उहाँहरूलाई चाहिँ हामीले घर दिन सक्छौँ कि भन्ने एउटा सपना चाहिँ देखाएछौँ।
हुँदैन।
अनि फेरि पुराना कुराहरू भैँचालोमा होइन घरहरू भत्किँदा मुसर गाउँ बन्यो होइन, अहिले कति अभियानै छ घरहरू बनाउने होइन।
हजुर हजुर, अभियानै छ। हजुर,
अब यस्तो व्यक्तिहरूको लागि पनि हामीले घर बनाइदिने हो कि जो चाहिँ फोहोरको थुप्रोमा कोही आफ्नै शरीर कुहिएर पनि बलात्कार हुन बाध्य हुनुभएको छ होइन, कोही बिना श्रीमान बाध्यतावश होइन बच्चाहरू जन्माउन बाध्य हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के हामीले घर बनाउन सक्दैनौँ र होइन, समाजै मिल्नुभयो भने चाहिँ सायद सक्छौँ भन्ने आशा पनि छ। फेरि
तपाईँले जुन काम गरिरहनु भएको छ होइन, समाजले तपाईँलाई साथ र सपोर्ट दिइरहनु भएको छ, यही काम सरकारी पक्षबाट भए भए आज नेहा पोखरेलले यही काममा अल्झेर बस्नु पर्थ्यो?
म त खुसी हुन्थेँ, म त यो चाहन्छु कि यो त देख्नै नपरोस् होइन, यो कारणले चाहिँ यो देख्नै नपरोस् भन्नाले अझै सरकारले नै गर्नुभयो भने होइन, सरकारले नै गर्नुभयो भने त म त मेरै सपनातिर लाग्थेँ नि त होइन, म मेरै सपनालाई पछ्याउँथेँ, म कलाकार बन्न चाहन्थेँ होइन।
नेहा पोखरेलको खास सपना के हो त्यो पनि सुन्न चाहन्छु आज। कलाकारै हुनुहुन्थ्यो पहिला पनि होइन, तपाईँ थिएटर आर्टिस्ट होइन, सुरु गर्नु भएको चाहिँ कति भयो?
हजुर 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 हजुर। यो चाहिँ हाम्रो भयो 9 वर्ष भयो।
9 वर्ष बितिसकेको छ होइन।
हजुर
एउटा कलाकार बन्ने तीव्र इच्छा मनमा बोकेर सेवाको काम गर्दाखेरि कस्तो हुने रहेछ?
हजुर हजुर। अलिअलि तिर्खा त मेटे जस्तो लाग्छ कि थिएटरहरू गरेर होइन, अलिअलि तिर्खा चाहिँ मेटे जस्तो लाग्छ। तर म हुन्छ नि, म चाहिँ यस्तो खालको बन्थेँ भन्ने चाहिँ अब छुट्टै थिएटरमा छु कि अहिले म जस्तो चाहिँ लाग्छ मलाई, त्यस्तो त्यो रिग्रेट छैन।
हजुर, रिग्रेट चाहिँ छैन होइन।
हजुर
अब तपाईँको सबैभन्दा ठुलो योजना भनेकै उहाँहरूले एउटा छत, एउटा चाहिँ राम्रो ठाउँ पाउनुभयो, घर निर्माण भयो भने चाहिँ होइन, र जो कोही संसारभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू जुट्न सक्नुहुन्छ, नेहाजीलाई साथमा साथ दिन सक्नुहुन्छ।
हजुर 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 एकदम हजुर हजुर एकदम हजुर
किनभने एउटा केटी मान्छे यसरी डेडिकेट भएर काम गर्नु भनेको साँच्चै नै समाजको लागि असाध्यै राम्रो काम हो।
हजुर
एउटा बच्चालाई हेर्न त कति गाह्रो हुन्छ, अब तपाईँहरू 39 जना हुनुहुन्छ, it's not जोक होइन।
हजुर एकदम हजुर हजुर हजुर
असाध्यै राम्रो काम, यहाँलाई सल्युट छ। कोही सहयोग गर्न चाहनुहुन्छ, कोही थोरै होइन, 1 रुपियाँ चाहे किन नहोस् होइन, तपाईँले गरेको सानो सहयोग, 1 कप चियाको पैसा समेत यहाँले यहाँ कलेक्सन गरिदिनु भयो भने चाहिँ घर बन्छ के होइन।
हजुर एकदम एकदम हजुर
हामी आफ्नो लागि त जो पनि बाँच्छौँ नि होइन, अर्काको लागि केही गरिदिनु असाध्यै राम्रो।
एकदमै हो हजुर
स्नेही काखमा तपाईँ पनि आउन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ।
हजुर
मैले यहाँलाई फोन नम्बर पनि कमेन्ट बक्समा राखेको छु, यहाँले डिटेल्समा हेर्न सक्नुहुन्छ नेपाली स्नेही काखको फोन नम्बर।
हजुर एकदमै हजुर
यो चाहिँ ठेगाना ललितपुरमा छौँ अहिले हामी होइन।
हजुर। ललितपुरको कुसन्ती 13मा छौँ, कुसन्ती हाइट भन्छ यसलाई चाहिँ।
कुनै रकमहरू अमाउन्टहरू जम्मा हुने त्यस्तो केही छ?
हामीले लगभग 5को हाराहारीमा चाहिँ 5 लाख जति चाहिँ जम्मा गरेका छौँ। त्यो कसरी जम्मा भएको छ भने अघि मैले चियाको उदाहरण दिएँ नि, मैले चाहिँ दुधको चिया खान छोडेको, यो दुधको चियाले मलाई राम्रो त पक्कै गर्थेन होइन। यो पैसा चाहिँ मैले चाहिँ ल्याएर चाहिँ नेपाली स्नेही कागको जमिनको लागि है, अनि भ्यालेन्टाइन डे मनाउनु भयो है सुधा गुरुङ म्यामले होइन, त्यहाँ चाहिँ एउटा प्रोग्राम गर्नुभएको थियो, त्यसबाट 2 लाख ल्याउनु भयो। हो यसरी चाहिँ जोडेर चाहिँ जमिन ल है 10 रुपियाँ 5 रुपियाँ भनेर जोडेर चाहिँ हाम्रो लगभग हाम्रो चाहिँ 5 लाख हाराहारीमा पुग्यो। तर जमिन भनेको कुरा चाहिँ होइन 5 लाख एकदम सानो देखिँदो रहेछ, तर पनि हामीले आशा चाहिँ बोकेका छौँ यसमा थपथाप हुन्छ र हामीले केही गर्न सक्छौँ भनेर।
पक्कै पनि, पक्कै पनि। पक्कै पनि। पछिल्लो समय यो सेवामा चाहिँ विकृति पनि देख्न सक्छौँ हामी, यस्तो खाले विभिन्न खाले विकृति छ, यसले तपाईँलाई असर पारेको छ कि छैन?
हजुर यो सोच होला, किनभने कसैले कसैको लागि गर्नुहुन्छ भने चाहिँ यो सानो कुरा होइन, यसलाई चाहिँ हामीले पोजिटिभली लिइदिनुपर्छ होइन। अब विकृति भनेको कुरा चाहिँ सेवामा आउँछ जस्तो मलाई लाग्दैन।
है, सेवामा विकृति हुनु हुँदैन, आएको छ भने पनि त्यो सेवा होइन भन्न चाहनुहुन्छ होइन।
हजुर हजुर त्यो सेवा एकदम हजुर।
यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद वेस्ट नेपाल अनि लेटेस्ट नेपालको तर्फबाट।
हजुरहरूलाई धेरै धेरै धन्यवाद कि यहीँ आएर होइन अब यो मौका दिस्यो, यसको लागि धेरै धन्यवाद। अनि स्पेसल्ली हजुरहरूलाई चाहिँ आभार प्रकट गर्छु।